नमस्ते, 안녕하세요। युवा कोरियन भाषा केन्द्र किर्तिपुरबाट म शरद महर्जन आज पनि यो लाइभ कक्षामा उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूले 2-3 दिन अगाडिदेखि यो लाइभ क्लास हेरिरहनु भएको छ र लाइभ क्लासबाट केही न केही चाहिँ सिकिरहनु भएको छ। आज चाहिँ हामीले भोवेलको 12 खरी सिक्ने तरिका जानौँ। अब हिजो हामीले 12 खरी सिक्दाखेरि एउटा ठाडो भोवेल र तेर्सो भोवेलको कुरा गरेको थियौँ है। ठाडो भोवेल भन्नाले के हो त? ठाडो आ, या, अ, य, इ, एउटा चाहिँ यो त ठाडो भोवेल भयो भने तेर्सो भोवेलमा ओ, यो, उ, यु र उ छ है। उ छ भने यसमा तपाईँले के भएको त भन्दाखेरि यो सी प्लस भी फर्मेटमा हामीले शब्द बनायौँ है, अथवा अक्षर कम्प्लिट गऱ्यौँ भने अर्को चाहिँ यसमा चाहिँ सी प्लस भी गरेको थियौँ है, सी प्लस भी। अब मिक्स भोवेलमा के गर्ने त? मिक्स भोवेलमा के गर्ने त भन्दाखेरि मिक्स भोवेलको अगाडिको अक्षर हेर्ने, त्यही अनुसार यो फर्मेटमै लाने हुन्छ है। जस्तै तपाईँको ए छ भने के गर्ने त? अब ए छ भने यहाँ सुरुको अक्षर के छ त? आ। आ भएपछि हामीले गलाई अगाडि राखेर यसरी गर्न सकिन्छ। ओके, तर वे छ रे, वे छ भने अगाडिको अक्षर के छ त? ओ छ, यो त तेर्सो भोवेल छ। त्यो भयो भने तपाईँले गलाई यसरी गर्ने, त्यसपछि यो भोवेललाई चाहिँ दुइटै बराबर यसरी तान्न सकिन्छ। त्यसैले यसको चाहिँ अब हामीले कुन फर्मेटमा लेख्ने भनेर चाहिँ विचार गर्नु पर्दाखेरि चाहिँ यो अगाडिको भोवेल लेटरलाई हेर्ने है। ल, अब आज म तपाईँलाई ग को कसरी गर्ने भन्ने कुरा सिकाइदिन्छु है त। अब ग प्लस ए, ग प्लस ए भयो भने यस्तो खाले अक्षर बन्छ। यो अगाडि ग आउँछ, पछाडि ए हुन्छ हैन। ग प्लस ए, अब ए भनेको एकार हुन्छ, गे हुन्छ है, गे हुन्छ। त्यसपछि यतापट्टि ग प्लस ए है, ग प्लस ए गे हुन्छ है, ग प्लस ए गे हुन्छ। बुझ्नुभयो है? ल, अर्को ग प्लस ए गे, ग प्लस ए गे नै हुन्छ है त। त्यसपछि ग प्लस ए गे हुन्छ, ग प्लस ए गे। ओके, ल अब त्यसपछि हामी अर्कोमा जाउँ। अब के आउँछ त भन्दाखेरि यहाँ ग प्लस वे छ के है। अब वे गर्ने बेला अघि नै लेखिदिइसकेँ मैले। वे हुँदाखेरि ग हामीले माथि लेख्नुपर्छ, ओ लेख्ने, ओ लेखिसकेपछि यहाँ यसरी वे गर्नुपर्छ है। ग प्लस वे भयो भने के हुन्छ त? ग्वे हुन्छ। अर्को ग प्लस वा, वा है। अब ग प्लस वामा पनि तपाईँको के हुन्छ त? ओ नै आएकोले गलाई माथि पहिला गो लेख्ने, त्यसपछि आ चाहिँ दुईटा अक्षर बराबर तानिदिने है। ग प्लस वा ग्वा है, ग प्लस वा ग्वा। अर्को ग प्लस वे हुन्छ हैन। ग प्लस वे भयो भने के हुने भयो त? ग ए सरी, पहिला गो लेख्ने, त्यसपछि यसरी ए लेखिदिने है। ग प्लस वे ग्वे हुन्छ है, ग प्लस वे ग्वे हुन्छ। बुझिरहनु भएको छ है। ल अर्को अब ग प्लस व, ग प्लस व भयो भने तपाईँको यसरी गो गर्नुपर्छ है। ग प्लस व गो। अर्को ग प्लस वे ग्वे हुन्छ है। ग प्लस वे।
ग्वे। ग प्लस वे ग्वे हुन्छ भने अर्को ग प्लस we आउँछ है। ग प्लस we आयो भने गुई हुन्छ। ग प्लस we भयो भने गुई हुन्छ। ग प्लस we गुई हुन्छ। ल, अन्तिममा एउटा ग प्लस ई आयो भने गी हुन्छ। ए सरी, ग प्लस उई, ग प्लस उ ई है। ग प्लस ई आयो भने गुई गर्नुपर्छ। गुई यसरी। ओके, ल अब एकचोटि हामी उच्चारण गरौँ। यहाँनिर उच्चारण, यहाँनिर ग र ए गे, ग ए गे, ग र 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 वे ग्वे, ग र वे ग्वे, ग र वा ग्वा, ग र वा ग्वा, ग र वे ग्वे, ग र वे ग्वे, ग र व गो, ग र व गो, ग र वे ग्वे, ग र वे ग्वे, ग र we गुई, ग र we गुई, ग र उई गुई हुन्छ है। ग र उई गुई। ओके, ल अब यही तरिकाले तपाईहरुले पनि एकचोटि सार्नुहोला। ओके, ल अब यसपछि अब हामी फेरि अब एउटा इयङको है, इयङको लेखिदिन्छु म, अनि त्यसपछि तपाईहरु आफैले सबै कुरा गर्न सकिन्छ। इयङ हेर्नुहोस् है, इयङको चाहिँ अब हिजो पनि मैले गरिदिएको थिएँ, हिजो जस्तै हो, यसमा पनि जे भोवेल छ त्यही भोवेलको मात्रै उच्चारण हुन्छ है। तैपनि मैले एकचोटि लेखिदिन्छु तपाईहरुलाई। जस्तै यो इयङमा तपाईको ए जोड्यो भने के हुन्छ त, यो ए मात्रै उच्चारण हुन्छ। ओके, यो असँग ए गर्यो भने के हुने भयो त, ए मात्रै हुन्छ। त्यस्तै इयङमा ये जोड्यो भने ये मात्रै उच्चारण गर्ने। ओके, अ प्लस ये भयो भने ये मात्र उच्चारण गर्ने। त्यस्तै इयङमा ए उच्चारण गर्यो भने ए। ओके, ल यो पनि ए नै हुन्छ। अर्को इयङमा ये भयो भने यो के हुने भयो त, ये नै उच्चारण गर्ने। ये नै उच्चारण हुन्छ। ओके, ल यसरी यो साइलेन्स लेटरसँग जे भोवेल आउँछ त्यही भोवेलको उच्चारण मात्र गरे पुग्छ, बुझ्नुभयो है। ल त्यसपछि अर्को के आउँछ त, अब इयङमा वे आयो भने के हुने भयो त, यो वे नै हुन्छ है। लेख्दाखेरि यसरी लेख्नुपर्छ, राम्रोसँग हेर्नु होला है। यो के हुन्छ त, अब वे हुन्छ कि वे। त्यस्तै अर्को इयङमा वा आयो भने वा हुन्छ, असँग वा आयो भने वा हुन्छ। ओके, ल त्यसपछि अर्को इयङमा वे आयो भने वे नै हुन्छ है। असँग वे आयो भने वे नै उच्चारण गर्ने। ओके, ल बुझ्नुभयो है। ओके, ल अब त्यसपछि तपाईको के हुन्छ त, अब इयङमा वो उच्चारण भयो भने, वो आयो भने के गर्ने त भन्दाखेरि वो नै उच्चारण गर्नुपर्छ है त। यो अमा वो आयो भने वो नै उच्चारण हुन्छ। अब त्यस्तै अर्को इयङमा वे आयो भने वे मात्रै हुन्छ है। यो अमा वे जोड्यो भने यसको उच्चारण वे मात्रै हुन्छ है, वे हुन्छ। अनि आयो तपाईको इयङमा वी आयो भने वी नै हुन्छ है। असँग वी आयो भने वी हुन्छ। त्यस्तै इयङमा उइ आयो भने उइ हुन्छ है। इयङमा उइ आयो भने के हुने भयो त? उइ नै हुन्छ। ओके, ल अब एकचोटि सरर हेरौँ यहाँनिर के छ त भन्दाखेरि अब इयङ भनेको चाहिँ साइलेन्स लेटर भयो। यो साइलेन्स लेटर भएकोले भोवेल जे छ त्यही उच्चारण गर्ने हो कि है। अ र ए ए, अ र ए ए हैन, अ र ए ए ए, अनि ये, वे, वा, वे, व, वे, वी, उइ। ओके, ल यसरी मिक्स भोवेलको पनि बाह्रखरी तपाईहरुले चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ है। केही कन्फ्युज भयो भने भोलि फेरि तपाईहरुलाई चाहिँ बुझाइदिउँला। यो बाह्रखरी तपाईहरुले आज अभ्यास गर्नुहोला। भोलि म तपाईहरुलाई नयाँ शब्दहरूको उच्चारण कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाइदिनेछु। ओके, अनि तपाईहरुलाई यदि तपाईहरु कोही कीर्तिपुरमै हुनुहुन्छ र फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो बिहान 8 बजे है, भोलिदेखि बिहान 8 बजे बिल्कुलै नयाँ क्लास जेरो लेभलको क्लास सुरु हुँदैछ। फिजिकल क्लास लिन चाहनुहुने कोही हुनुहुन्छ भने बिहान 8 बजे युवा कन्सल्टेन्सीमा आउनुहोला है। यदि ग्रामरदेखि पढ्न चाहनुहुन्छ भने बिहान 6 बजे आइतबारदेखि ग्रामर सुरु हुँदैछ। ग्रामरदेखि पढ्न चाहनुहुने विद्यार्थीहरू चाहिँ बिहान 6 बजे आउनु सक्नुहुन्छ। ओके, एडभान्स क्लास अब लिन चाहनुहुन्छ भने चाहिँ बिहान 10 बजे छ। एडभान्स क्लासमा हाम्रो अहिले 19 च्याप्टर पुगेको छ, 19 च्याप्टर पुगिसकेको छ। तपाईहरुलाई मिल्ने क्लास लिन आउनुहोला। 11 बजे हाम्रो अब ग्रामर भन्नुको बेसिक ग्रामर प्रिपोजिसन क्लास सुरु भइरहेको अर्को क्लास पनि छ। तपाईँ 11 बजे क्लास पनि जोइन गर्न सक्नुहुन्छ। तपाईहरुलाई कुन चाहिँ उपयुक्त छ त्यो समयमा आएर फिजिकल क्लास पनि लिन सक्नुहुन्छ है त। ल अब आजको क्लास हामी यति नै गरौँ। भोलि फेरि 4 बजे उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु है त। राम्रोसँग बस्नुहोला। 안녕히 계세요.